आज नेकपा एमालेका केही नेताहरूमाथि कालोमोसो दल्ने तयारी जेनजीले गरे।
हो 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 उनी अराजक गतिविधि गरिरहेका थिए, गुड्डुमा बसेर गुन्डा राजहरू चलाइरहेका थिए।
तर
हिजो चाहिँ लुटतन्त्र मचाएर चाहिँ हिजो चाहिँ भ्रष्टाचार गरेका पैसाहरू चाहिँ तल आउन नसकेर चाहिँ अहिले चाहिँ गुन्डाहरूलाई चाहिँ परिचालन गरेर बसिरहेका थिए ती तत्त्वहरू। ती तत्त्वहरूलाई अब जेनजीहरूले ठाउँको ठाउँ ठेगान लाउने छन्। त्यहाँनिर रवि लामिछानेलाई निकाल्नको निमित्त यो संविधानै खारेज गरेर जानुपर्छ। दुई चार सर्ट भेटे हाम्रो चाहिँ देउवा राष्ट्रिय भाउजू लगायतहरूले भेटे, त्यसरी यिनीहरूले नभेटिया भएर चाहिँ अझै पनि सलबलाइरहेका हुन्। अब कुन दिन फेला पर्छन् अनि त्यसपछि यिनीहरू पनि लाइनमा आउँछन्। फेयर हुन्छ नेपालको पोलिटिक्समा यसरी नै भने हतियार यो देशमा उठ्न सक्छ, गृहयुद्ध हुन सक्छ।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पछिल्लो समयको समस्याको विषयमा कुरा गर्नको लागि हतियार विज्ञ सुजिल भट्ट हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्ते हजुर।
यति बेला तपाईँ आफैमा पनि एक खालको विज्ञ हुनुहुन्छ। हतियार विज्ञ हुँदाहुँदै नेपालमा लगभग अहिले जेनजीले अब हतियारको आवश्यकता भइसकेको बुझिएको छ। हेर्ने हो भने आज सिमराको एयरपोर्ट पनि तनावग्रस्त भइरहेको छ। अहिले के हो, साँच्चीकै नेपालमा हतियार आवश्यक हो?
होइन, सकेसम्म के हुन्छ भने राजनीतिक तवरले समस्या समाधानहरू गर्नुपर्छ भन्ने जेनजीहरूको माग हो। जहाँसम्म लाग्छ अहिले हतियार उठाइहाल्नु पर्ने आवश्यक छैन, तर यदि एक्सटर्नल इन्टरफियर हुन्छ नेपालको पोलिटिक्समा यसरी नै भने हतियार यो देशमा उठ्न सक्छ, गृहयुद्ध हुन सक्छ।
यो भन्दै गर्दाखेरि नेपालको संविधान, नेपालको कानुनले ती कुराहरूलाई वर्जित गरेको छ नि त। फेरि
वर्जित गरेको छ राज्यले जेनजीहरूलाई चाहिँ टाउकाबाट गोली हान्नलाई चाहिँ अधिकार दिएको छ नेपालको संविधानले। अन्तर्राष्ट्रिय कानुनले दिन्छ बच्चाहरूलाई चाहिँ टाउकाबाट गोली हान्नलाई, दिँदैन नि। हो, यदि राज्यले चाहिँ कानुनको उल्लङ्घन गर्छ भने जेनजीहरूले पनि कानुनको उल्लङ्घन अवश्य गर्नेछन्, त्यसलाई कसैले रोक्नै सक्दैन।
त्यसकै उपज हो त आज नेकपा एमालेका केही नेताहरूमाथि कालोमोसो दल्ने तयारी जेनजीले गरे।
हो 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 उनी अराजक गतिविधि गरिरहेका थिए, गुड्डुमा बसेर गुन्डा राजहरू चलाइरहेका थिए। हिजो चाहिँ लुटतन्त्र मचाएर चाहिँ हिजो चाहिँ भ्रष्टाचार गरेका पैसाहरू चाहिँ तल आउन नसकेर चाहिँ अहिले चाहिँ गुन्डाहरूलाई चाहिँ परिचालन गरेर बसिरहेका थिए ती तत्त्वहरू। ती तत्त्वहरूलाई अब जेनजीहरूले ठाउँको ठाउँ ठेगान लाउने छन् त्यहाँनिर। र तिमीहरू नडराउ, तिनीहरूलाई भौतिक कारवाही गरेर सुजिल भट्टले त्यसको जिम्मा लिन्छ, टेन्सन नगर।
तर हेर्नुहोस् त, जेनजी आन्दोलनबाट आएको सरकारले जेनजीलाई नै यति बेला क्रैपज्याप बनाएको छ। अर्थात् यति बेला सिमरा कर्फ्यूको तयारी भइरहेको छ, कर्फ्यू लागिसकेको अवस्था छ।
हो हो हो
कसरी जेनजीको सपोर्टमा भएन नि सरकार?
जेनजीको सरकार यो जेनजीले बनाएको सरकारै होइन त, यो हाइज्याक गरेर बनेको इलिगल सरकार, अमेरिकी पपेट सरकार हो क्या यो। एनजिओ आइएनजिओहरूले बनाएको अमेरिकी पपेट सरकार हो। आज मात्रै चाहिँ के हुन्छ भने अमेरिकी चाहिँ समथिङ लेफ्टिनेन्ट समथिङ आर्मीको चाहिँ एकजना अधिकारी हाम्रो चाहिँ आर्मी चिफलाई भेटिरहनु भएको छ। किन भेटे होइन? नेपाल कहाँ अवस्थित छ? भारत र चिनको बिचमा अवस्थित छ। उनीहरूसँग चाहिँ यस्तो चाहिँ टसल भइरहेको अवस्था छ, भारत चिनसँग चाहिँ अमेरिका लडाइँ भइरहेको अवस्था छ, के अरे इन्भिजिबल्ली भनौँ न ट्रेड वार चलिरहेको अवस्था छ। अस्ति भर्खर चाहिँ मोदीलाई चाहिँ टप्काउन खोजे चाइनामा सिआइएहरूले होइन, त्यो परिस्थिति छ। यही कन्डिसनमा चाहिँ, यही अवस्थामा चाहिँ के हुन्छ भने अमेरिकासँगको चाहिँ यो किसिमको हिमचिमले यो देशको भविष्य एकदम अन्यलमा छ।
अन्यल।
जुन कुनै बेला चाहिँ यो देश युक्रेन बन्न सक्ने सम्भावना छ।
अब अहिले आम जनताले अपेक्षा गरे अनुसारको जेनजीले परिवर्तन त ल्याए, तर त्यो सुशासन भएन भन्दै गर्दाखेरि सिमराको घटनालाई जेनजी विद्रोहको अर्को उपज हो कि जेनजी अझै पनि सेलाएको छैन भन्ने हो?
जेनजी सेल आएको छैन पहिलो नम्बर। दोस्रो नम्बर के भयो भने यिनीहरूलाई पुगेको छैन है। अब दुई चार सर्ट भेटे हाम्रो चाहिँ देउवा राष्ट्रिय भाउजू लगायतहरूले भेटे, त्यसरी यिनीहरूले नभेटिया भएर चाहिँ अझै पनि सलबलाइरहेका हुन्। अब कुन दिन फेला पर्छन् अनि त्यसपछि यिनीहरू पनि लाइनमा आउँछन्। लाइनमा आएनन् भने छुट्टै तरिकाले ठिक पार्नुपर्छ यिनीहरूलाई।
होइन, नेकपा एमालेलाई छुने तागत नेपाली जनतामा छ, नेपाली जेनजीमा छ।
किन नहुनु? जनताभन्दा ठुलो शक्ति केही पनि होइन संसारमा। जनताको ताकत भनेको तपाईँको अटम बम बराबर हो। जनताको शक्ति र जेनजीहरूको शक्तिलाई कसैले पनि कम नआँक्नु
होइन, त्यो त 22 र 23 गते भन्दा पछि त देखिएन नि।
होइन। उनीहरूले जेनजीहरू हामी के हुन्छ भने let's watch भन्ने चाहिँ कन्डिसनमा छौँ अहिले होइन।
हामी डिफेन्सिभ होइन, जेनजीहरू डिफेन्सिभ छैनन्। म आफै के अरे जेनजी त परिनँ, तर जेनजी भाइहरूको मुद्दाहरू राज्यले चाहिँ सम्बोधन गर्छ कि भनेर जेनजीहरूलाई आशा थियो, त्यो आशा मरिसकेको छ। अब चाहिँ यो सरकार पनि के हुन्छ भने गद्दाफीलाई चाहिँ घिसारेर यो सरकारलाई पनि लखेट्ने र अन्तरिम संविधान अन्तरिम कानुनबाट चाहिँ देश अगाडि बढाउनु पर्छ भनेर चाहिँ जेनजीहरूले भनिरहेका थिए। त्यो परिस्थिति अब छिटै चाहिँ निर्माण हुँदैछ।
भने जेनजी को भन्ने कुरै अहिलेसम्म चिनेन। हिजो जेनजीले रवि लामिछाने नखुबाट निकाल्दै गर्दा, भाग्दै गर्दा, जे भनौँ तोडफोड गरेर बाहिर निक्लिँदै गर्दा हामीले भगाएका होइनौँ भने, तर त्यही जेनजी यति बेला हामीलाई चाहिँ रवि लामिछाने जस्तो गृहमन्त्री चाहियो, रवि जस्तोको हामीलाई साथ चाहियो भनिरहेको अवस्था छ नि।
ए अब हेर्नुहोस्, रवि लामिछाने हेर्नुहोस् जेलमा हुनुहुन्छ, उहाँको चाहिँ यो सबै कानुनी प्रक्रियाका कुराहरू छन्, अदालती प्रक्रियाका कुराहरू छन् होइन। यो कसैले हल्का टिप्पणी गरेको भरमा चाहिँ रवि लामिछाने बाहिर आउन सक्नुहुन्न। यही संविधान रहँदा र यही कानुन, विद्यमान कानुन एक्सनमा रहँदासम्म रवि लामिछाने बाहिर आउन सक्नुहुन्न है। त्यस कारणले मैले बारम्बार भनिरहेको छु, रवि लामिछानेलाई निकाल्नको निमित्त यो संविधानै खारेज गरेर जानुपर्छ।
नेपालको संविधान कसले खारिज गर्छ? हिजो जेनजीले 72 घन्टा अर्थात् 28 घन्टामा न सरकार थियो, न नेपालको संविधान चिन्थ्यो, न नेपालका प्रहरी चिन्थ्यो, न न्यायालय चिन्थ्यो। त्यति बेला त जेनजीले सकेन भने अब कसले, कति बेलाले?
जेनजीले सकेको थियो, जेनजीले गरेको थियो, जेनजीले गर्नुपर्ने काम गरिसकेको थियो, तर म जेनजीको लिडर हुँ भनेर चाहिँ अगाडि बढ्नेहरूले षड्यन्त्रपूर्वक एकदम आत्मघाती गोल गरे, जानेर नजानेर है।
तर राजनीतिक भनेको त्यही होइन र।
किनकि होइन उनीहरूलाई राजनीतिक ज्ञान थिएन बिचरा है, पहिलो नम्बर। किनकि मैले फोनमा संवाद पनि गरेको, मैले त राजनीति भनेको थाहै छैन नि दाइ, तपाईँहरूले गर्ने यो राजनीति भन्छ बिचरालाई आएर है। त्यसरी चाहिँ एउटा चाहिँ के हुन्छ भने षड्यन्त्रपूर्वक राजनीति थाहा नभएका मान्छेहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ तुवाइएको अवस्था छ। अब दुर्गा प्रसाई दाईले जो आन्दोलनको घोषणा गर्नुभएको छ त्यसपछि चाहिँ जेनजीहरूको माग पूर्ण रूपमा सम्बोधन हुन्छ।
हैन, दुर्गा प्रसाईले गरेको आन्दोलन कसरी सफल हुन्छ? जो मियो थियो, जो खम्बा बनेका थिए, उनी नै भित्र गएपछि अब आन्दोलन हुन्छ दुर्गा प्रसाई?
होइन, उसले आह्वान गरेको आन्दोलन त जिउको त्यौँ छ नि। त्यसरी नै जेनजी आन्दोलन जसरी चाहिँ उठेको थियो त्यसरी नै चाहिँ के हुन्छ भने 24 घन्टा यहाँ उठ्नु भने त सबै भागाभागी त्यो उठ्नेखेरि दुर्गा दाई त बाहिरै आइहाल्छन् नि, त्यसमा समस्या छ।
कसले लिड गर्न सक्छ? त्यो आन्दोलनको लिड कसले गर्छ?
हामी छँदैछौँ नि, हामी मरेछौँ र।
तपाईँ नि दुर्गा प्रसाईको कित्ताको हो?
दुर्गा प्रसाईको कित्ताको म भन्दिनँ, म जनताको कित्ताको हो होइन। तपाईँको भई मान्छे, सर्वहारा गरिब मान्छेहरू जो पीडित छन् उनीहरूको चाहिँ आवाज बोलिरहेका थिए दुर्गा दाईले, उनले गलत बोलेका थिएन। अब केही होला उहाँले चाहिँ दुई चार शब्द चाहिँ बढी बोल्नुभयो होला, किनकि संविधानले दिएको अधिकार हो नि त। वाक स्वतन्त्रता त संविधानमा प्रष्ट रूपमा चाहिँ सुरक्षित छ नि त। नागरिकलाई वाक स्वतन्त्रता बकाइदा रूपमा चाहिँ संविधानमा सुरक्षित छ। यो सरकार पहिले इलिगल सरकार हो। यो इलिगल सरकारले के हुन्छ भने दुर्गा दाईलाई चाहिँ एकदम अन्तर्राष्ट्रिय कानुन विपरीत, अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकारको मूल्य मान्यता विपरीत दुर्गा दाईलाई चाहिँ रातिको समयमा सुतिरहेको ठाउँमा चाहिँ गएर पक्राउ धरपकड गरिएको छ। यसले चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय कानुनलाई पनि आकर्षित गर्दछ।
तर यसरी भन्दै गर्दाखेरि दुर्गा प्रसाईले उठाएका मुद्दा जनताका छैनन्, उनको आफ्नो व्यक्तिगत स्वार्थको लागि छ। हिजो माओवादी बने, एमाले बने, राजावादी बने, त्यसपछिबाट देशलाई समुद्रतर्फ अगाडि लैजान्छु भनेर एउटा अभियन्ता बने, हुँदाहुँदा यति बेला केही नलागेपछि आफ्नै पार्टी खोलेका व्यक्ति पनि के साँच्चीकै जनताको पक्षमा हुन्छन् त?
उनले उठाएका मुद्दाहरू सबै जनताको पक्षमा छन् नि। कहाँनिर चाहिँ तपाईँको जनता जनविरोधी आवाज उहाँले कहाँ उठाउनु भयो, कहिले उठाउनु भयो र? उहाँले जहिले पनि जनताकै मुद्दा उठाइरहनु भयो। व्यापार गर्ने मान्छेको लोन त भइहाल्छ नि, सबै ब्याङ्कको लोनबाट चाहिँ ल्याएर चाहिँ लगानी गर्ने, अनि त्यसपछि मुनाफाहरूले चाहिँ के हुन्छ भने यता लोन माइनस गर्दै जाने, व्यापारको प्रक्रिया नै त्यही हो। उहाँलाई चाहिँ व्यापार लोनको कारणले गर्दाखेरि उहाँ राजनीतिमा आउनुभयो स्वार्थको लागि भन्ने किसिमको भाष्य जो निर्माण गरेको छ त्यो गलत हो।
तर दुर्गा प्रसाईको हेर्दाखेरि उनको अभिगत त आम जनतालाई त्यस्तै लाग्ने छ नि, जुन अहिले बजारमा हल्ला छ उनी आफ्नो स्वार्थको लागि लागेका छन्।
होइन, त्यो गलत हल्ला फिजाएका हुन् यो पश्चिमा मिडियाहरूले नबुझिकन चाहिँ त्यो गलत हल्ला फैलाएका हुन्। दुर्गा प्रसाई भनेको अहिले तमाम देखिएका बालेन शाहहरू, रवि लामिछानेहरू, अनि जो जति अहिले नयाँ बनाउँदाहरू छ नि उनीहरूभन्दा 200 गुणा सही र राइट मान्छे हो दुर्गा प्रसाई भनेको
अब जेनजीले दुर्गा प्रसाईलाई रुचाएका छैनन्, जेनजीले रवि लामिछाने रुचाएका छैनन्, जेनजीले अहिलेको सरकार रुचाएको छैन भन्ने खालको जुन भाष्य छ नि, अब तर जेनजीकै सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेको छ, दुर्गा प्रसाई फेरि जेनजीकै सरकारमा आन्दोलन गर्ने भनिरहेका छन्, कसको विरोधमा गर्ने आन्दोलन?
हो। ओह, मैले तपाईँलाई धेरैचोटि भनिसकेँ यो सरकार जेनजीको होइन क्या, यो इलिगल हाइज्याक गरेर बनाइएको पश्चिमाहरूले चाहिँ राखेको पपेट सरकार हो। त्यहाँ प्रष्ट रूपमा चाहिँ भिडियोहरू चाहिँ आइरहेको छ, दुनियाँले सबैले भनिरहेको छ। तपाईँको अमेरिकी राजदूतले गएर चाहिँ आर्मी चिफलाई थर्काएर यो संविधान यदि खारेज गरिस्, यदि मोनार्कीको कुरा गरिस् भने अमेरिकी सेना आउँछ भनेर चाहिँ थर्काएर चाहिँ अनि त्यसपछि बनाइएको छ यो सरकार। यो निरीह सरकार नियोजित रूपमा चाहिँ गठन गरेको छ पश्चिमाहरूले। एनजिओ, आइएनजिओ, बारवारा फाउन्डेसन लगायतका जो सिआइएद्वारा फन्डित संस्थाहरू छ उनीहरूको बलमा चाहिँ जेनजीहरूको स्पिरिटलाई, मागलाई चाहिँ हाइज्याक गरेर बनाइएको छ यो सरकार। यो जेनजीको सरकारै होइन।
तर विदेशीले नै बनाएको सरकार भए पनि त जनताले अहिले काम त नेपाली जनताको हितको लागि, नेपालको हितको लागि गरिरहेको छ नि यो सरकारले।
जनताको हितको लागि के बोल्यो गर्यो त यो सरकारले?
अहिले सूक्ष्म अध्ययन गरिरहेको छ, जसले पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई पक्राउ गर्ने तयारी समेत गरेको छ।
तयारी गरेको छ। यिनताकासम्म कति भयो यो सरकार गठन गरेर कति भयो अहिलेसम्म के हेरेर बसे? कसले छोकिरहेको थियो, कसले छेकिरहेको थियो, कसले हात समाएको छ यिनीहरूको, होइन? पहिलो कुरो यिनीहरू लिगलै होइन, यो सरकारै लिगल होइन त। अनि त्यसपछि यिनीहरूले चाहिँ अरूलाई समाउने त्यो अधिकारै राख्दैन क्या।
होइन, नेपालको
यिनीहरूको हैसियत के हो भने दुर्गा प्रसाई अनि त्यसपछि निकोलस भुसालहरू यो छ नि निरीह मान्छेहरूलाई चाहिँ ल हामीले के के न गऱ्यौँ भनेर देखाउनलाई यसो चाहिँ सोअप गर्नलाई यो नाटक मञ्चमा गरिएको हो। ललिपप आलो घाउमा चाहिँ यसो मलम लगाइदिनलाई जेनजीहरूमा चाहिँ त्यो गरेको हो। तर के हुन्छ भने जेनजीहरू नै निकोलस भुसाल, दुर्गा प्रसाई लगायतका चाहिँ जो अभियन्ताहरू छन् उनीहरूको पक्षमा छन्।
होइन, दुर्गा प्रसाईलाई यसरी तपाईँले काँधमा बोक्दै गर्दा दुर्गा प्रसाई जनताको लागि हुन् भने किन पार्टी खोले?
होइन, उनले पार्टी खोलेर राख्नुहोस् दाइ, अहिले पार्टी दर्ता राख्दै गर्दाखेरि बेटर हुन्छ भनेर मैले सल्लाह दिएँ हो।
के फाइदा छ पार्टी खोलेर? तपाईँहरू जस्ता व्यक्तिको पार्टी जनतालाई आवश्यक छ?
होइन, यो कुरा कस्तो हुन्छ भने हामी यो संसदीय व्यवस्थाको विरोधी हो, यो संविधानको विरोधी हो, यो विधि यो प्रक्रिया जो छ यसैले यो देशलाई थला पारेको छ भन्नुभयो नि।
तपाईँ यही संविधानभित्र बसेर बोलिराख्नु भएको छ, तर यही संविधानको विरोध कसरी गर्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि तैपनि के हुन्छ भने अब आन्दोलन गर्दै जाँदाखेरि सफल भइएन भने त होइन, ग्राउन्डबाट सफल भइएन इनकेस भने त त्यसपछि त सदनबाट पनि लड्न पर्ने अवस्था आउँछ।
होइन, सदनमा जानलाई पनि त यही संविधान टेकेर जानुपर्ने होला नि, तर त्यसकै विरोध गरिराख्नु भएको छ तपाईँ।
त्यस कारणले कम्तीमा हो, हामी त यसको विरोधी नै हो, तर इनकेस हामीले सडकबाट भत्काउन सकेनौँ भने त हाम्रो त विकल्प के हुन्छ त्यतिखेर? कम्तीमा सडकमा गयो, सदनमा गएर चाहिँ सदनमा कराउने त एउटा विकल्प त रह्यो नि त।
त्यसो भए यो संविधानको विरोध गर्ने
त्यस कारणले गर्दा अहिले पार्टी चाहिँ दर्ता गरिराख भनेर मैले नै सुझाव सल्लाह दिएको थिएँ।
कुन संविधानले पार्टी दर्ता गर्नु भएको छ? ठिक छ, तपाईँले सल्लाह सुझाव दिनुभएछ दुर्गा प्रसाईलाई, त्यो माने, तर यही संविधान मान्दिनँ, यही संविधानको विरोध गर्छु नि भन्नुहुन्छ, तर यही संविधानलाई टेकेर पार्टी दर्ता गर्नु भएको छ, अनि तपाईँको कुरा पत्याइदिने हामीले?
हामीले भनिराखौँ यो संविधान हामी मान्दै मान्दैनौँ भनेर।
अनि किन दर्ता गर्नुभयो त? यही संविधानलाई टेकेर दर्ता गर्नु भएन पार्टी?
त जनताले यदि साथ दिएनन् र यो चाहिँ गलत व्यवस्था, यो गलत चाहिँ तपाईँको गलत व्यवस्था चाहिँ हामीले भत्काउन सकिएन सडकबाट भने होइन, किनकि यहाँनिर त तपाईँको छ नि धेरै विदेशी शक्तिहरूको चलखेल छ नि त। अस्ति जसरी चाहिँ आन्दोलन हाइज्याक गरियो त्यसरी हाइज्याक भएर चाहिँ तपाईँको हाइज्याक गरेर यदि चाहिँ तुहाउने प्रयास भयो भने हाम्रो विकल्प के हुन्छ?
तर तपाईँले मान्नुभएको दुर्गा प्रसाई पनि त विदेशबाट चलेको आरोप लागेको छ नि।
होइन, दुर्गा दाई कहिले पनि विदेशबाट चलेको छैन, त्यो अनावश्यक अफवाह फैलाइएको हो, त्यो हावा कुरा हो।
त्यसो भए तिनकुने घटनाबाट भागेर किन भारत जानुभयो?
ए होइन, उहाँ अब त्यतिखेर के डराएर जानुभयो होइन, त्यो उहाँको कमजोरी थियो, त्यो गल्ती गर्नुभयो हो। पछि उहाँले गल्ती रियलाइज गरेर म भाग्न नहुने रहेछ भनेर भन्नुभयो, किनकि भाग्नु नै आफैमा चाहिँ के हुन्छ झन् असुरक्षित हुनु, त्यो कुरा उहाँले पछि रियलाइज गर्नुभयो। किनकि मान्छेबाट गल्ती हुन्छ तर गल्ती रियलाइज गर्नुपर्छ।
होइन,
बालेन शाहले जति गल्ती गरे नि जेनजीको आन्दोलनलाई तुहाउनको निमित्त है, यो जेनजीको आन्दोलन अहिले जसरी अलपत्र परेको छ, यो अलपत्र पर्नुको पछाडि बालेनका केही स्ट्याटसहरू, बालेनका केही कुराहरू जिम्मेवार छन्। तर अहिलेसम्म उसले चाहिँ के हुन्छ भने उसले चाहिँ अहिले चाहिँ ऊ प्राविधिक हो, म त तपाईँ पनि भन्दिनँ है, उसले चाहिँ अहिलेसम्म के हुन्छ भने गल्ती रियलाइज गरे होइन, यो सबैभन्दा ठुलो गल्ती हो। जेनजीहरूको आन्दोलन यसरी जान्छ भन्ने कुरामा चाहिँ जुन रूपमा मैले सोचेको थिएँ म गलत रहेछु भनेर बालेन शाहले एकचोटि पत्रकार सम्मेलन गरेर भन्नुपर्ने हुन्छ।
तर त्यसरी मान्ने हो भने त हेर्नुहोस् त, अहिले जसरी तपाईँले जसलाई विपक्षी बनाइराख्नु भएको छ उनी रबिन लामिछाने, बालेन्द्र शाह, रवि लामिछाने, त्यस्तै गरी कुलमान घिसिङ एक हुने चर्चा भइरहेको छ। यसरी हेर्दाखेरि तपाईँहरू यही नयाँ पुस्ताको विरोधमा दोस्रो कित्तामा हो?
होइन, म उनीहरूको विरुद्ध छैन क्या। तपाईँको कस्तो हुन्छ भने म तपाईँलाई एउटा कुरो क्लियर बताइदिन्छु है, तपाईँहरूले सबैले चाहिँ गम्भीर रूपमा सुन्नु होला। विश्वमा दुई थरी राष्ट्रहरू छन् हेर्नुहोस्। एक थरी खनिज सम्पदाहरूमा असाध्यै धनी राष्ट्रहरू, अर्को खनिज सम्पदा आफ्नो देशमा चाहिँ नभएका राष्ट्रहरू है। म तपाईँलाई एकदम जड कुरा चाहिँ म मेरो विश्लेषण के कारणले मैले चाहिँ मेरो हिसाबमा चाहिँ सही बोलिरहेको छु भनेर म तपाईँहरू समक्ष प्रश्न पार्न चाहन्छु। यो जति पनि युरोपियन देशहरू छ अनि त्यसपछि जति पनि पश्चिमा राष्ट्रहरू, यो अमेरिका समेतका युरोपहरू छ नि, यिनीहरूको भनेको के हुन्छ भने आफ्नै स्रोत साधन छैन देशमा, र यिनीहरू त्यस कारणले गर्दा संसारभरि अर्काको देश फोर्न हिँड्ने तत्त्वहरू हुन्। बुझ्नुभयो नि? हाम्रो देश आजसम्म चाहिँ तपाईँको ब्रिटिसले चाहिँ यहाँ लुट्न आउँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुर्खाहरूले लहेटेको देश भर्जिन ल्यान्ड हो यो। अहिलेसम्म कसैले परेड खेल्न नसकेको देश हो। हामीसँग टन्न पनि अहिले पनि हाम्रै गोर्खामा चाहिँ कति चाहिँ तामा खानी छ, हाम्रै गोर्खामा तेल खानी छ होइन, यहाँ कति खानीहरू छ। र हामीले अहिले सङ्गत कस्तोको गरिरहेछौँ भने लुटेरा कन्ट्रीहरूको, चोर देशहरूको चाहिँ हामीले सङ्गत गरिरहेछौँ क्या। हो, त्यो गलत हो, त्यो कुरा गलत हो भन्ने कुरा चाहिँ मेरो आशय हो।
भनेपछि दुर्गा प्रसाईको विषयमा जुन खालको तपाईँले
हामी पश्चिमाहरूको विरोध गर्छौँ नि, मेन कारण त्यो हो, बुझ्नुभयो नि? किनकि उनीहरू यहाँ एउटा स्वार्थ बोकेर मात्रै आएको हुन्छन्, उनीहरूको देशमा पर्याप्त खनिज साधन संसाधनहरू छैन, स्रोतहरू छैन, त्यस कारणले हाम्रो जस्तो भर्जिन ल्यान्डलाई उनीहरूले आँखा लगाइरहेका हुन्छन्। नम्बर 1। नम्बर 2 के हुन्छ भने हाम्रो देश अत्यन्त शक्ति राष्ट्रहरूको चाहिँ बिचमा छ है, तिनतिरबाट इन्डियाले घेरेको छ, उत्तरमा चाहिँ चाइना छ। अब यी दुवै राष्ट्रहरूसँग चाहिँ के हुन्छ भने एउटा दुश्मनपूर्ण चाहिँ व्यवहार भनौँ न राजनीति व्यापारिक टकराव भइरहेको राष्ट्रसँग चाहिँ हामीले चाहिँ सङ्गत गरिरहेको छ। यसले गर्दा के हुन्छ भने देशलाई जुन कुनै समयमा छिमेकीहरूबाट यो देशमा चाहिँ सैन्य हस्तक्षेप हुन सक्ने सम्भावना छ। अहिले पनि चाहिँ हाम्रो चाहिँ आर्मी चिफले जसरी हिमचिम बढाइरहनु भएको छ, म भन्छु थु भनेर भनिदिन्छु, तिमी केही पनि होइन, तिमी सुजिल भट्टको लागि पनि केही पनि होइन। म यति बताइदिन चाहन्छु, म आफै हतियार सम्बन्धी अध्ययन गरेर आएको हो, मैसँग चाहिँ हजारौँ चाहिँ ब्यागनर फाइटरहरू मेरै डाइरेक्ट कनेक्सनमा छ होइन, केही पनि होइन। तिमी यस्ता चाहिँ यो काइते काम गरेर देशलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम नगर। म यहाँबाट चेतावनी दिन चाहन्छु, यस्ता आत्मघाती र यो गद्दार कामहरू सेनाले नगरोस्, खबरदार।
यो भन्दै गर्दाखेरि आम जनताले यति बेला नेपाली सेनाले हिजोको दिनमा जसरी जेनजीलाई सेफ ल्यान्डिङ गर्यो त्यति बेला तारिफ योग्य रहेको पनि बताएका छन्।
त्यो तारिफ योग्य थिएन।
सेनाले खेलेको भूमिका शङ्कास्पद थियो।
होइन, रियल नेपालीहरूले न त संसद भवन जलाए, न त सिंहदरबार जलाए, न त के हुन्छ भने हाम्रो सुप्रिम कोर्ट जलाए। तिनीहरू कि त बिहारीहरू थिए, कि त यो टिओई फिओबी होइन तिब्बततिरबाट आएका, यो मूलका नभएका क्या, यो माटोमा जन्मिएर हुर्किएकाहरूलाई त यो माटोको माया लाग्छ त। त्यो भनेको त हाम्रो राष्ट्रिय सम्पत्ति हो नि त। हिजोको दिनमा तपाईँ हाम्रै बाबुआमाको चाहिँ पसिनाले तिरेको ट्याक्सबाट बनाएको सम्पत्ति हो त्यो होइन। यस्ता खुद्दरहरू त कति आउँछ आउँछ, एक महिनापछि अर्को गएर बस्छ त्यहाँ, कुनै दिन हामी बसौँला, तपाईँ बस्नु होला होइन, तर हाम्रो सम्पत्ति थियो नि त। कुनै पनि नेपालीले यो चाहिँ के हुन्छ भने राष्ट्रिय सम्पत्ति जलाएको छैन। त्यो जलाउने के हुन्छ भने त्यो राष्ट्रघाती तत्त्वहरू हुन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
अब कारबाहीको कुरा गर्ने हो भने यति बेला हिरासतभित्र रहेका रवि लामिछानेको पनि कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ। तपाईँहरूले भन्नुभएको जस्तै रविका समर्थक र रासपाले रवि निर्दोष छ भनिरहेका छन्। तपाईँले जसरी दुर्गा प्रसाई ठिक छ, बालेन गलत भनिराख्नु भएको छ नि, रासपाले पनि आफ्नो सभापति ठिक छ भनिरहेको अवस्था छ। तपाईँहरू जस्ता व्यक्तिले के देख्नुहुन्छ? रवि लामिछानेको पक्षमा साँच्चीकै उनी ठिक छन् कि गलत छन्? उनी साँच्चीकै कारवाही भोग्ने व्यक्ति हुन् कि होइन?
अब रवि लामिछाने ठिक छन् बेठिक छन् भन्दा पनि उनीमाथि केही राजनीतिक प्रतिशोध भएको अवश्य हो होइन। अब रवि लामिछाने मात्रै बेठिक छैनन् क्या, त्यो काङ्ग्रेसको उपसभापति भन्ने के गुरुङ छ, सबभन्दा बढी सहकारीमा गाँडा हान्ने हो त्यही मान्छे हो, त्यसलाई चाहिँ नछुने, रविलाई मात्रै खेदै खेदै गर्ने भन्ने कुरा चाहिँ अन्यायपूर्ण भयो नि त भन्ने कुरा मात्रै हो मेरो।
होइन, प्रतिशोध कसले गर्यो? हिजोको पार्टीले त गर्यो ठिक छ, तर अहिले त जेनजी छ, अहिले सरकार हिजोको पार्टी छैन, हिजोको सरकार छैन। कसले अहिलेको सरकारले पनि प्रतिशोध गर्यो भनेर भन्न मिल्छ?
यो जेनजीको सरकारै होइन पहिलो कुरा, मैले तपाईँलाई हजारचोटि भनेको त्यस कारणले पनि।
ठिक छ, अहिलेको सरकारले
र दोस्रो कुरो के हुन्छ भने रवि लामिछाने आइसकेपछि त बाहिर आइसकेपछि त रवि लामिछाने भनेको त तपाईँको के हुन्छ भने बोलिरहने मान्छे हुन्। उनले त यस्ता यो एनजिओ आइएनजिओबाट चाहिँ फन्डेड यो जो पार्टीहरू छ जसले चाहिँ सरकार चलाइरहेको छ तिनको विरुद्ध रवि लामिछाने बोल्न थाल्छन् भोलिबाट। त्यो भएर बाहिर ननिकाले नि उनी त पर्मानेन्ट प्रतिपक्षी हो नि त, उनी त हिजो पत्रकारिताबाट आएका मान्छे होइन, उनले त अब यो सरकारको विरुद्धमा पनि बोल्न थाल्छन्, यो सरकारका ले गरेका चाहिँ कर्तुतहरूको विरुद्ध बोल्न थाल्छन् उनले भोलिको दिनमा। त्यस कारणले गर्दा उनलाई बाहिर निकाल्न हुँदैन, अहिले थुनिराख्नुपर्छ, यसको मुख बाँधिराख्नुपर्छ भनेर यही सरकार लागेको छ, अरू होइन।
तर कसरी अहिलेको जेनजी, अहिलेको जो प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ उहाँले पनि हिजो रवि लामिछानेले अन्याय भयो, अन्याय पाए, रवि लामिछानेमाथि अन्याय भयो भनेर बोल्नुभयो। तर उहाँले त छुटाउने तयारी छ, रासपाको राम्रो हिमचिम पनि बढिरहेको छ प्रधानमन्त्रीसँग।
खोइ छुटाउन तयारी भयो कि किन नछुटा, के चाहिँ पहल गर्नुभयो उहाँले?
अब अन्तिम तयारी छ अरे, अब यसै हप्ता यसै महिना छुट्छ भनेर त
त्यो बकवास हो, त्यो बकवास हो, त्यो बकवास हो। तपाईँको अब दुर्गा प्रसाईको आन्दोलन सफल भएपछि नागरिक बचाउ जो महाअभियान दुर्गा दाईको छ त्यो सफल भइसकेपछि त्यसमा हामी अन्तरिम संविधानबाट जान्छौँ। अन्तरिम संविधानमा हामी एउटा बकाइदा बुँदा चाहिँ हामी त्यहाँ इन्क्लुड गर्छौँ होइन। त्यसमा के हुन्छ भने आम माफीको कुरा हुन्छ, राजनीतिक प्रतिशोधमा थुनामा रहेका आस्थाको बन्दीहरूलाई आम माफी दिने, कैद मुक्त गर्ने भनेर हामी एउटा बुँदा हालिदिन्छौँ।
भनेपछि दुर्गा प्रसाईको
त्यो बुँदा अन्तर्गत रहेर दुर्गा दाई के अरे रवि दाई भोलि बाहिर आउँछन्, बाहिर आएर कराइरहन्छन्। अब उनी पत्रकार बन्नको निमित्त जन्मिएका मान्छे हुन्, उनी राजनीति गर्न जन्मिएका होइनन् क्या, बुझ्नु भएन? कुरा त्यो हो,
रवि लामिछाने, त्यसो भए दुर्गा प्रसाईको सरकार आयो भने रवि छुट्छन्, नत्र छुट्दैन।
त्यो त्यही हो, स्योर हो। यदि दुर्गा दाईको मिसन सक्सेस भयो भने रवि लामिछाने छुट्यो, होइन भने छुट्दैनन्। किनकि दुर्गा दाईको आन्दोलन सफल भयो भने त्यसको अन्तरिम संविधानको ड्राफ्ट सुजिल भट्टले भनेअनुसार लागू हुन्छ।
के छ दुर्गा प्रसाईको मिसन के छ?
यदि त्यसो भएन भने रवि लामिछाने बाहिर आउने सम्भावना धेरै छैन। उहाँका धेरै मुद्दाहरू चाहिँ निकालेर छ नि, एउटा मात्रै होइन। त्यहाँ अब तपाईँको के हुन्छ भने गलत नियत राखिसकेपछि होइन, गलत नियत राखेर चाहिँ मान्छे चाहिँ पछि लागिसकेपछि कसैको केही लाग्दैन। अब उनको पछि लाग्नको निमित्त अब त्यहाँ चाहिँ तपाईँको के हुन्छ भने हिजो एकजना पत्रकारको मृत्यु भएको छ, त्यहाँबाट उनले आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन् होइन। त्यसमा
त्यो मुद्दाले दुर्गा रवि लामिछानेलाई छुन्छ। त्यसो
आत्महत्या दुरुत्साहनको मुद्दा भन्छ, त्यो पनि आकर्षित हुनसक्छ उहाँलाई भोलिको दिनमा।
भए भिड उचालेर आउने दुर्गा प्रसाईकै आन्दोलनमा आएर केही व्यक्तिहरूको तिनकुने घटनामा मृत्यु भएको छ, त्यसको चाहिँ जिम्मा दुर्गा प्रसाईले लिने कि नलिने?
दुर्गा प्रसाईले किन लिने? उनी त त्यहाँ
उनकै आन्दोलनमा सरिक भएका व्यक्तिहरू मरेका हुन्।
होइन, उनी त्यहाँ उपस्थित हुनभन्दा पहिल्यै चाहिँ के हुन्छ भने टियर ग्यास हानेर चाहिँ घरका छत छतबाट चाहिँ को कोले चाहिँ गोली हानेर चाहिँ मारिएको छ पब्लिकहरूलाई सिभिलमा गएर।
होइन, आन्दोलनको नेतृत्व गर्ने व्यक्तिले जिम्मा लिनु पर्दैन।
त्यो थोरै चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीले चाहिँ पुलिस आर्मी मारेको छ, सर्वसाधारण मारेको छ र त्यहाँ त आन्दोलनकारीलाई मारिएको छ। सर तपाईँको के हुन्छ भने शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गर्न भनेर निस्किएका चाहिँ निरीह जनताहरूमाथि हतियारधारी समूहहरूले गोली बर्साएको छ। त्यसको इन्भेस्टिगेसन गरेर कारवाही गर्नुपर्छ, कसले हानेको छ।
तिनकुने घटनाको नेतृत्व कसले गरेको?
तिन कुने घटनाको नेतृत्व, आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गरे, त्यहाँ गोली चलाउनेको नेतृत्व त गरेन नि उनले।
त्यसो भए सरिक त्यहाँ जो गएका छन् नि उनको जिम्मा लिनु पर्दैन। तपाईँहरू आन्दोलन मैले गरेँ भनेर घमण्ड गर्ने, त्यो दिन सत्ता पलट भएको भए मैले गर्दा आएको भनेर तपाईँहरू घमण्ड गर्ने, तर घटेको घटनाको जिम्मा चाहिँ नलिने।
त्यो राज्यले लिनुपर्छ, राज्यको विरुद्ध
गल्ती राज्यले लिनुपर्छ, फाइदा तपाईँहरूले हो।
अवश्य तपाईँको राज्य अत्यन्त भ्रष्ट भइसकेपछि होइन, माफियागिरी बढ्दै गइसकेपछि जनताहरू चाहिँ अतुर भएर चाहिँ सडकमा आएका थिए र शान्तिपूर्ण आन्दोलनमा आएका जनतामाथि चाहिँ तात्कालीन सरकारले बर्बरतापूर्वक दमन गरेको अवस्था थियो। त्यसको जिम्मा तात्कालीन प्रधानमन्त्री र तात्कालीन गृहमन्त्रीले लिनुपर्छ, दुर्गा दाईले होइन। किन लिने दुर्गा दाईले? दुर्गा दाईले त जनताको आवाजले लिड गरिरहन् त्यहाँनिर।
होइन,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जेनजी आन्दोलनमा भएको घटना चाहिँ जिम्मा राज्यले लिनुपर्ने, अनि तिनकुने घटनाको जिम्मा चाहिँ दुर्गा प्रसाईले नलिएर भाग्नुपर्ने हो।
जेनजी आन्दोलनमा भएको घटनाको जिम्मा पनि राज्यले लिनुपर्छ होइन। त्यो को कोले गोली चलायो, त्यसरी टाउकोमा गोली हान्ने अधिकार त तपाईँको एउटा अन्तर्राष्ट्रिय मानव अधिकार भन्दा बाहिर गएर चाहिँ त्यहाँनिर चाहिँ दमन भएको छ, त्यसको जिम्मा लिनुपर्छ सरकारले, तत्कालीन सरकारले होइन, सुरक्षा निकायले त्यतिखेरको चाहिँ दमनको जिम्मा लिनुपर्छ। र दुर्गा प्रसाईको शान्तिपूर्ण आन्दोलनमा पनि जुन हिसाबले चाहिँ दमन भयो त्यसको पनि तत्कालीन सरकारले जिम्मा लिनुपर्छ नि। आन्दोलनकारीले त किन जिम्मा लिने हो र?
आन्दोलनको घटनाको घाटा चाहिँ राज्यले लिने, फाइदा चाहिँ तपाईँहरूले लिने हो।
फाइदा सम्पूर्ण जनताले लिने हो, भन्नु भएन। तपाईँ नभन्नुहोस् न, मैले मेरो व्यक्तिगत स्वार्थ के पनि छैन।
तपाईँले भन्नु भएन भर्खरै हामीले गरेको आन्दोलन, हामीले गरेको नेतृत्व र अब आउने नेतृत्व पनि हामी गर्छु भन्नु भएन।
हामी गर्छु त त्यहाँ त जनताका प्रतिनिधिहरू बस्छन् त्यहाँ।
दुर्गा प्रसाई नभएको खण्डमा नेतृत्व तपाईँ गर्छु भन्नुभयो।
दुर्गा प्रसाई मन्त्री बन्ने पनि होइन, बन्छु भन्नु आएन छैन, मैले मन्त्री बन्छु भने पनि छैन। हामीले हाम्रो शर्त त्यो होइन नि त।
त्यसो भए जङ्गी अड्डामा दुर्गा प्रसाईको प्रवेश किन थियो?
हामीले भनेको त यो देशलाई उँभो लानको लागि सही मेकानिजम, सही चाहिँ संविधानको चाहिँ हामीले चाहिँ लागू गर्नुपर्छ भन्ने मात्रै हाम्रो चाहिँ धारणा हो क्या।
दुर्गा प्रसाईले यदि म मन्त्री बन्दिनँ भन्ने हो भने 23 र 24 गतेको घटनापछि जङ्गी अड्डा किन गए र नेपाली सेनाका प्रमुखसँग किन भेटवार्ता गरे?
होइन, आर्मी हेडक्वार्टर जानलाई मैले सुझाव दिएको हो दुर्गा दाईलाई।
के थियो एजेन्डा?
अब जेनजी होइन, जेनजीहरूको चाहिँ आन्दोलनपछि आर्मीले कर्फ्यू लाएर चाहिँ सबै चाहिँ शक्ति आर्मीको हातमा पुगे अवस्था छ। खास कता जाँदै रहेछ, परिस्थिति कता जाँदै हो, एकचोटि बुझ्न जानुहोस् भनेर त्यहाँ बुझ्न गएका हुन् दुर्गा दाई। त्यहाँ मन्त्री खान गएका होइन, प्रधानमन्त्री बन्न गएका होइन। त्यो एकदम गलत तरिकाले चाहिँ विश्लेषण गरिएको छ, एकदम गलत हो।
तर त्यसरी नै हेर्ने हो भने अहिले दुर्गा प्रसाईलाई भेट्न गएका व्यक्तिहरू पनि त पक्राउ परिरहेको छ नि, प्रहरीको निगरानीमा नियन्त्रणमा छ, उनीहरू अनुसन्धानको घेरामा छ। यदि त्यसो हो भनेदेखि दुर्गा प्रसाई साँच्चीकै राम्रो मान्छे हो भने त फुलमाला लगाएर बाहिर ल्याइथ्यो होला।
हो,
उनीसँग संलग्न भएको व्यक्तिलाई किन कारबाहीको प्रक्रिया अगाडि बढ्यो?
किनकि यो सरकार छ नि पश्चिमाहरूले चलाएको सरकार हो। यो सरकार, यो पश्चिमाहरूले चलाएको यो जो सरकार छ, यिनीहरूले अस्थिरता चाहन्छ। यो देशमा सधैँ अस्थिर होस्। यो देश अहिले तपाईँको दक्षिण एसियाको सबभन्दा गरिब मुलुक हो। दक्षिण एसियामा सबभन्दा बढी चाहिँ रिसोर्स भएको हाम्रो मुलुक। खनिजमा चाहिँ हाम्रो चाहिँ टन्न हामीसँग खनिजहरू छ होइन। विश्वको चाहिँ के हुन्छ भने दोस्रो धनी राष्ट्र हो जलस्रोतमा। यस्तो मुलुक चाहिँ आज गरिब किन छ होइन? यो देशलाई यसरी नै गरिब राखिरहनको निमित्त र यहाँ खेलिरहनको लागि यहाँ चाहिँ बेस बनाएर चाहिँ के हुन्छ, हाम्रो छिमेकीहरूलाई पनि चाहिँ तर्साइरहनको निमित्त चाहिँ बाह्य शक्तिहरूले होइन, बाह्य शक्तिहरूले यहाँ जरा गाडेर बस्नको निमित्त चाहिँ यो चाहिँ नियोजित रूपमा दुर्गा दाईको आन्दोलन विरुद्ध यो सरकारलाई प्रयोग गरिरहेको अवस्था छ अहिले।
भनेपछि दुर्गा प्रसाई दक्षिणबाट चलेको, पश्चिमबाट चलेको सरकारको विरोध गरिरहेको छ।
दक्षिणबाट चलेकै छैन दुर्गा दाई भने उनले जहिले पनि चाहिँ देशको नेपाली फर्स्ट भनेको छ उनले। Nepal first and Nepali first भने के हो? त्यो दक्षिणबाट चले भयो। Nepal first and Nepali first भने के हो? जसरी डोनाल्ड ट्रम्पले America first and American first भन्छन् नि, हो, first Nepal and first Nepali and after that other friends.
तर यसरी बुझ्ने हो भने दुर्गा प्रसाईले 20 लाखभन्दा तलको ऋण तिर्नै नपर्ने जुन खालको अभियान ल्याउनु भएको थियो नि, त्यो सम्भव छ? नेपालको अर्थतन्त्रले धान्छ? अर्थात् नेपालमा व्यवसाय गर्नेहरू, ऋण लिनेहरू खुसी होलान्, तर त्यसको असर ब्याङ्कलाई पर्ला, ब्याङ्कले अर्थलाई पर्ला, भोलि देशको विकासमा पनि त पर्ला नि। त्यो कुरा किन सोचेनन्?
ए यस्तो छ, उनी दुर्गा दाई भनेको अब व्यावहारिक मान्छे हुन् है, व्यापारी प्लस व्यावहारिक मान्छे हो नि त। त्यो हिसाबमा उहाँको क्यालकुलेसन के छ, त्यस विषयमा मलाई जानकारी छैन आर्थिक विषयमा होइन। अब मैले चाहिँ मेरो आर्थिक रणनीति कस्तो हुन्छ मैले तपाईँहरूलाई पहिला पनि बताइसकेको छु। यो देशमा हाम्रो हातमाथि पर्ने बित्तिकै एक हप्ताभित्र हामी चाहिँ युरेनियम उत्खनन सुरु गर्छौँ है। दोस्रो, हामी काठसाठ काट्नको निमित्त हामी लिगलाइज गर्छौँ, अनि त्यसपछि गाँजा साँजा खेतीको निमित्त हामी लिगलाइज गर्छौँ र अरू पनि थुप्रै कुराहरू। यो देशमा कसैले चाहिँ ठुलो लगानी ल्याउँछ भने जस्तो अर्ब खर्ब भनौँ न ट्रिलियन पैसा कसरी ल्याउँछ भने हामी त्यसको स्रोत नखोज्ने। जति पैसा आउँछ नेपालमा त्यसलाई हटली welcome गर्ने, त्यसको स्रोत नखोज्ने। हाम्रो आर्थिक पोलिसी त्यो हुन्छ। चाहे भए अमेरिका फुटाएर लिएर आओस् कसैले, चाहे भए युरोप फुटाएर लिएर आओस्, हामीलाई मतलब भएन। यहाँ जो आउँछ पैसा लिएर जो आउँछ त्यसलाई हटली welcome गर्ने, त्यसलाई फुल प्रोटेक्सन दिने हो यो देशमा। हाम्रो अर्को एउटा गम्भीर चाहिँ मेरो आर्थिक रणनीति त्यो पनि हो।
भनेपछि
जसरी आज तपाईँको यदि स्विजरल्यान्डले चाहिँ संसारभरिका मान्छेहरूको चाहिँ ब्ल्याक मनीहरू चाहिँ त्यहाँ चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो देश बनाउन पाउँछ भने हामीले नपाउने कुरा हुन्छ, हामी पनि त्यो गर्ने हो।
सिंहदरबार के अरे स्विजरल्यान्डकै अवस्थामा तपाईँहरू जाने तयारी। भनेपछि तपाईँको सरकार आयो भने, दुर्गा प्रसाईको सरकार आयो भनेदेखि बुढा नीलकण्ठमा जसरी जलेका पैसा थिए ती पैसाको अनुसन्धान हुँदैन, ल्याएर प्रयोग गरिन्छ र ती व्यक्तिहरू कारवाही पनि हुँदैन।
ए यहाँ नेपालमा भ्रष्टाचार गर्नेहरू त बाँच्दै बाँच्दैनन् नि। नेपालमा भ्रष्टाचार गर्नेहरू त बाँच्दै बाँच्दैन, किनकि भ्रष्टाचारमा त मृत्युदण्डको कानुन हुनुपर्छ भनेर मैले पहिले बताइसकेको छु।
नेपालको संविधानले दिन्छ मृत्युदण्डको सजाय।
संविधान त्यही भएर त हामी मान्दैनौँ भन्ने हाम्रो संविधान होइन। तपाईँ पनि सबै कुराको जड
होइन, संविधान मान्दिन भन्नुहुन्छ, यही संविधानलाई टेकेर बोल्नुहुन्छ।
यो देश गरिब बनाएकै संविधानले हो क्या। तपाईँलाई मैले तपाईँहरूलाई चाहिँ हजारचोटि भनिसकेको छु, यो देशको होइन, यो
मैले नि तपाईँलाई बारम्बार सोधिरहेको छु, यही संविधानभित्र टेकेर पार्टी दर्ता गर्नुभयो, यही संविधानलाई टेकेर बोलिराख्नु भएको छ, फेरि यही संविधान मान्दिनँ कसरी भनिराख्नु भएको?
होइन हामीले यो संविधान मान्छौँ भनेकै छैन, हामी कदापि यो संविधान मान्दैनौँ।
मान्नु न ठिक छ, पार्टी दर्ता के गरी गर्नुभयो?
पार्टी दर्ता कसले गरेको? सुशील भट्टले गरेको छ।
तपाईँको जो तपाईँले अहिले अगुवा मान्नु भएको दुर्गा प्रसाईले पार्टी दर्ता गर्नु,
दुर्गा प्रसाईले के दुर्गा दाई त्यहाँ अगाडि सभापति हुनुहुन्छ, उनको कार्यकर्ताहरूले दर्ता गरे होला, होला गरिरहनु, उनीहरूलाई सोध्नुहोस् क्या।
तपाईँले भन्नु
हामी त हामीले यो संविधान मान्दैनौँ भनिसकेपछि त हामी चाहिँ छ नि, हामी नयाँ कानुनबाट जानुपर्छ, नयाँ व्यवस्थाबाट, नयाँ मेकानिजमबाट जानुपर्छ भनिसकेपछि
अहिले कुन संविधानले, कुन अधिकारले बोलिराख्नु भएको छ?
हामीले यो संविधान मान्ने कुरै हुँदैन
कुन अधिकारले चाहिँ बोलिराख्नु भएको छ? संविधानभित्रै बसेर बोल्नु भएको छ।
हो। अहिले जो हामीले जो संविधान ल्याउँछौँ त्यसमा पनि वाक स्वतन्त्रता हुन्छ, नहुने कुरै छैन। तर के हुन्छ भने बोल्न पाइन्छ होइन, एउटा चाहिँ के हुन्छ भने तथ्यपरक ढङ्गले प्रमाणसहित बोल्नुपर्छ।
होइन, भर्खरै दुर्गा प्रसाईको तपाईँले समर्थन गर्नुभयो, दुर्गा प्रसाईले यसो गर्यो भनेर तारिफ पनि गर्नुभयो, पार्टी दर्ताको कुरा यही संविधानभित्र बसेर गरिराख्नु भएको छ, फेरि तपाईँ भन्नुहुन्छ हामीले सभापति बनाएकै छैनौँ भन्नुहुन्छ।
दुर्गा प्रसाई त्यहाँ सभापति छ नि त, उनको कोही कार्यकर्ताहरूले दर्ता गरे होला नि त, उनको कुरा हो क्या। उहाँ जसले जो सभापति बनेर चाहिँ पार्टी दर्ता गरेको छ उहाँहरूलाई सोध्नु न, हामी त छैनौँ नि, न दुर्गा दाई छ
तर समर्थन त हो नि, समर्थक त हो नि दुर्गा प्रसाईको समर्थक तपाईँ।
समर्थक। हामी यो संविधान मान्दैनौँ भन्ने एउटा जो खेमा छ, यो व्यवस्था मान्दैनौँ, यो देश तल जानुको पछाडि यो संविधान हो, यो गलत व्यवस्था हो भन्ने जो एउटा खेमा छ, हामी त्यसको पक्षधर हौँ, हामी त्यो लाइनको हौँ। कुरा यति हो, कुरा यो चाहिँ हो मेन।
भोलि 7 गतेको आन्दोलन दुर्गा प्रसाईले गर्दैछ, तपाईँले भन्नुभयो भित्र गए पनि हामीले गर्छौँ भन्नुभयो, अनि फेरि दुर्गा प्रसाईको किताबमा होइन पनि भन्नुहुन्छ, जनतालाई झुक्क्याइरहनु भएको छ।
ओ दुर्गा प्रसाईको किताबमा होइन मैले भनिनँ, मैले भन्न खोजेको जो पार्टी दर्ता गरे नि अब उनको कार्यकर्ताहरूले चाहिँ दर्ता गरे होला नि,
होइन, व्यक्तिको पार्टी
त्यसलाई चाहिँ लगेर दुर्गा प्रसाईलाई पनि जोड्न मिल्दैन र मलाई सुशील भट्टलाई पनि जोड्न मिल्दैन क्या। मैले भन्न खोजेको त्यो
यदि व्यक्ति हो नि व्यक्तिको कार्यकर्ता हुन्छ कि पार्टीको हुन्छ कार्यकर्ता?
पार्टीको कार्यकर्ता हुन्छ।
अनि दुर्गा प्रसाईको कार्यकर्ता कसरी भन्नुभयो त?
अब उहाँहरूको एउटा चाहिँ जो अभियान छ नि, त्यसमा चाहिँ अभियन्ताहरू जो छ नि, केही अभियन्ताहरू मिलेर पार्टी खोल्नु भएको छ।
समर्थक भन्नुहोस् न त, कार्यकर्ता नि भन्नुहुन्छ, फेरि पार्टी होइन पनि भन्नुहुन्छ।
समर्थक होइन, समर्थक भनौँ, अभियन्ता भनौँ, अब पार्टीका कार्यकर्ता भनौँ, कुरा एउटै हो क्या। अब त्यसलाई अब जति कोट्याए पनि
अभियन्ता र कार्यकर्ता एउटै हो? अभियन्ता पनि झोले हो?
होइन, त्यो तपाईँले झोले भनेर चाहिँ त्यसरी व्याख्या नगर्नुहोस्, मान्छेको एउटा आत्मसम्मानको कुरा हुन्छ होइन। अब कतिपय पत्रकार साथीहरूले के भन्नुहुन्थ्यो, एकजना चाहिँ एमालेको चाहिँ सूर्य थापा भन्नेले झोले झोले भन्नुभयो, हनुमान भन्नुभयो, बिचरा त्यसरी भन्ने होइन क्या। तपाईँ के हुन्छ भने कोही व्यक्तिहरू के हुन्छ भने कसैलाई चाहिँ सम्मान गर्ने एउटा आस्था राख्ने हुन्छन्, तिनीहरूलाई चाहिँ के हुन्छ भने झोले भनेर त्यति धेरै चाहिँ डोमिनेट गर्न पनि गलत हुन्छ क्या त्यो। Okay, thank you very much.
हस्, धन्यवाद।